मात्रै भन न। हेलो साथीहरू, गुड मर्निङ छ, हेलो नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो पुष्पा ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो साथीहरू, मैले आज बिहान बिहान त भन्न मिल्दैन, तर 10 बजेतिर मैले ब्लग स्टार्ट गर्दैछु। र म आज कहाँ जाँदैछु भन्ने कुरा मैले भगवान, म यति खुसी छु नि, सायद कोही नारीहरू जान पाएपछि हर कोही खुसी हुन्छ होला होइन, म मात्र होइन साथीहरू न। सो मेरो लागि त ठुलो खुसीको कुरा नै होइन। अब अफकोर्स 6 महिना 6-7 महिनापछि म जाँदैछु साथीहरू, म धेरै खुसी छु। कसैले पनि मैले भनेको छैन। अनि त्यही हो, मैले भन्यो भने म चाहिँ बाटोमा गएर भन्छु होला। अहिले चाहिँ 10 बजिसकेछ अनि ढिलो ढिलो पनि भइसक्छ भयो। अब काममा गएपछि अब ऊ फेरि मैले खास के भन्थ्यो भने अब 2-3 बजेपछि पानी पर्छ, पानी परेपछि अनि गाह्रो हुन्छ, मेरो प्रब्लम भयो नि त, अब खुट्टा नै यस्तो भएको। अनि त्यही भएर अहिले पनि मलाई गाह्रो चाहिँ हुन्छ, तर नो चान्स धेरै कुरिसक्यो होइन। त्यसलाई पनि मैले भनेको छैन, अब म बाटोमा गएर भने मात्रै हो, बाटो फोन गरेर म आउँदैछु भनेर साथीहरू। अनि त्यही हो। अनि मैले खास 10 बजीतिर 9:30 बजीतिर जाऊँ न भनेको, अब सानोले चाहिँ हिजोसम्म त हुन्छ हुन्छ भन्थ्यो, लास्टसम्म कुनै दिमाग के फेरेछ, काम गरेर जाने रे, अब अलिकति भने काम गरेर जाने रे। अनि त्यही हो, 6 बजी समथिङ कति बजी गएको थियो, अहिलेसम्म आएको छैन। अब ढिलो भएपछि फेरि मलाई कराउने हो नि त, तिमीले गर्दा ढिलो भयो, तिमीले गर्दा त ढिलो भयो भन्छ। अनि म दिन जाने दिनको दिनमा चाहिँ म बुढाको कराइ सुन्न चाहन्न। अहिले म चाहिँ खाना खान्छु, कहाँ जाँदैछु भन्ने कुरा चाहिँ मैले हजुरलाई भन्नु नभन्नु होला। सो म हजुरलाई बाटोमा भन्छु, अहिले म भन्दैन। म जहिले पनि अब कतै जान लाग्यो भने गाउँ या बुटोलतिर जान लाग्यो भने जहिले पनि म ढिलो ढिलो हुन्छु कि होइन। अनि बाटोमा गएर या लास्ट लास्ट स्टेजमा आएर चाहिँ मैले भ्लग स्टार्ट गर्छु कि रिफ्रेसको साथ मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। सो हजुरले सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। पुरानो हुनुहुन्छ भने प्लिज लाइक अनि पुरा भिडियो हेरेर चाहिँ साथ दिनुहोला। अहिलेलाई छुट्टौँ, बाई। साथीहरू, हामी बल्ल रेडी भएर अहिले बजेको छ 1, हेर्न सक्नुहुन्छ कति ढिलो, यो मान्छे ढिलो काम गरेर आयो। अनि हेर्नु मलाई अहिले यहाँ उस गरिरहेको छ, नरिसाउन नानी नरिसाउन, म जुत्तो लगाइदिन्छु भनेर पुरा पग्लाइरहेको छ मान्छे उसिट्ने। यत्रो ढिलो भयो, उसलाई कुर्दा गर्दा खाना खाँदा आया यति गाह्रो हुन्छ कि कुरो नगर।
त्यो तिम्रो क्रिमले त सेतै बनायो कि पुरै।
कता
मेरो खुट्टा यहाँ आएपछि पुरै सेतै बनायो।
गोरो हुन्छ नि त, सेतै भयो। ल साथीहरू, एकछिनपछि भेट्नुपर्छ। अब हामी अब बाहिर गएर नि भेट्दछौँ होइन, बाटोमा कता हुन्छ त्यतिखेर भेट्नेछ है त। हामी अहिले लास्टै ढिलो भयो क्या, अब यहीँ 1 बज्न लागिसक्यो, 2 बज्न लागिसक्यो, काम छैन, अब बाटोमा गएर भेट्नुपर्छ ल। हेलो साथीहरू, अहिले हामी कहाँ छौँ? अहिले हामी कता हो?
सिसुवा।
साथीहरू, अहिले हामी चाहिँ सिसुवातिर छ होइन। अघि कस्तो बाटो पुरै जाम भएर, जाम भन्दा नि पुरै के बाटो पुरै बिग्रेर उठ्छ र पछाड्दै हुँदै आयो होइन। अहिले हामी चाहिँ सिसुवाको बाटोभित्र यो जाने हो। अब म चाहिँ ड्राइभ गर्छु, राइट, म ड्राइभ गर्ने हो। सो साथीहरू, मेरो हुले यस्तो छ, के भयो के थियो, अहिले के भयो हेर्नु न साथीहरू। अब म ड्राइभ चाहिँ मै गर्छु, एकछिनपछि भेट्नुपर्छ ल। अनि सर्ट पनि गर्दिनँ ल, मैले ड्राइभ गरेको ल। हस् ल, एकछिनपछि भेट्नुपर्छ।
यो दुइटा ल।
म चलाउँछु, म धेरै भयो थियो नचलाएको, जुन दिन खुट्टा भाँचिएपछि मैले चाहिँ ड्राइभ गरेको थिएन। अब अलिअलि भने हातमा साल्नु पऱ्यो, अनि अलि राम्रोसँग पनि चलाउनु पऱ्यो भनिरहेको छु। सो अब म ड्राइभ गर्नुपर्छ। I hope अहिले पानी पर्दै पर्दैन होला, कुन्नी नपरे त हुन्थ्यो पानी। अनि त्यही हो, पर्दैन यतिको लाउँछ, यतिको कति राम्रो भइरहेको। जान्दैन साथीहरू, मेरो बुढाले जान्दैन, क्यामेरा अन गर्नै जान्दैन, के भयो
भयो त नि काइदा भने त्यो लाउनु पर्दैन।
झन् टाइम गर्दैन कि।
स्टार्ट करो, स्टार्ट। क्लोज समात।
यस्तो के यस्तो यस्तो के गर्ने?
त्यो म आफै समात्छु नि।
तर गाह्रो, यस्तो अनि यस्तो गर्ने ल। हो त्यसरी गर्ने हो के?
यसरी। ल ल।
यो कति रङ बाटोमा बुढाले सिकाउन पर्ने भयो यार।
चल।
क्यामराम्यान चाहिँ यो अब हायर गर्नु पर्यो क्यामराम्यान। साथीहरू जानेन मेरो बुढाले क्यामेरा समात्न, म समात्न जानेन। त्यो त बानी नभएर होला नि कस्तो हिँड दुख्ने के। मलाई लिएर हिँड भन्छ, कहाँ म लिएर हिँड्छु त नि। हामी अब त्यो बाटो हिँड्यौँ, त्यो बाटो पुग्नुपर्छ। कुन बाटो गयो? गयो बस गयो गएछ। उस पनि किन्नु न हजमोला के अरे सेन्डल पनि किन्नु होला।
डाँडा।
हामी अहिले त्यो डाँडा पुग्ने हो नि त है, चढेको हो फेरि पुग्ने हो। म त भाउजूले पनि फोन गरेँ साथीहरू, म फोन गर्छु त भाउजूलाई। अब त्यो नयाँ उस देखाउँछु ल। हामी पहिला हामी थक्क लाग्यो भने कहाँ मिर्गा हो यो।
मिर्गा।
साथीहरू हामी के थक्क लाएर अब टाढाबाट आउँछ नि त, अनि थक्क लाएर हामी बस्ने कि चौतारा यही हो हाम्रो यो पुरानो कटेज। गयो डरायो क्या हो डाँडा, यो चाहिँ डाँडा हो। साथीहरू हामी पहिला सुरुमा के हामी पहिला यो बाटो हिँड्न थालेको धेरै पनि भएन, लगभग 3-4 वर्षै भयो होला। पहिला त हामी यता दमुलीबाट जान्थ्यौँ नि त, अनि पहिला पनि सुनेको पनि थिएन। अनि एक्कासी के हो कसो भयो कुनै थाहा भएरै कहाँ छ है, के पो थाहा थियो हजुरलाई? थाहा थिएन नै होला नि। अनि जे होस् हामी जहिले नै थके लाग्यो भने चाहिँ यही चौतारामा आएर बस्थ्यो कि। अनि मैले यहाँ चाहिँ मेरो पुरानो केही छ, मैले यहाँ लेखेको थिएँ क्या चिन्ह, कता कता मेटे चाहिँ क्या हो, ओइ फेरेको यो।
रङ लाग्यो।
मैले यहीँ वरिपरि मैले आफ्नो नाम लेखेको थिएँ कि यार। यो नयाँ बनाएछ सानो भाइ।
के रङ लागेको के
साथीहरू मैले यो काठ नयाँ रहेछ क्या हो कि,
यहाँ
मैले यहीँ लेखेको, यहाँ त होइन मैले लेखेको। कहाँ गएछ? मैले यहाँ यस्तैमै मैले आफ्नो नाम लेखेको थिएँ, यहाँ पुरा नाम लेखेको थिएँ कि मेरो। यो यहाँ त लेखेको त लागेन। म जहिले नि आउँथेँ नि घोर्थेँ के। यो यहाँ अरूले के के लेखेछ, वीर स्वर गुरुङको श्रीमती श्री बुद्धिमाया गुरुङले निर्माण गर्नुभएको रे। के नरहेछ त यहाँ, न मैले नभेटेको हो कि नयाँ बनाएको हुनुपर्छ।
ओए, म शीतलमा गएर राख्नु पर्यो यसलाई।
शीतलमा
तात्ती खाले त्यही भएर यत्रो उकालो यत्रो भैँसीलाई तानिखेर नि तातिन्न।
किन बुढीलाई पनि भैँसी भन्ने
त्यसो भने
अनि त्यहाँ अघि मैले जहाँ देखाएको थिएँ नि त्यहाँ त्यो चौतारा कटेजमा बस्थ्यौँ हामी। अनि यो लाइनमा हाम्रो यो प्राइभेसी डेड साइट हो कि हो, हामी यहीँ बस्छौँ है। पाँच त
तिम्रो माइती मलाई थाहा हुन्छ।
माइती माइत जसको भए पनि ड्राइभरलाई थाहा हुन्छ अब हामी यति यति मिनटमा पुग्छ भनेर। बाबु हामी माथि जान त भयो के, जान पाए भयो। मैले हजुरलाई भनेको थिएँ साथीहरू हामी कहाँ जाँदैछौँ भनेर।
हामी जाँदैछौँ, हामी जाँदै हो लमजुङ। आउनु भएको दिदीहरू अझ होइन कि टाढै छ जङ्गल? अनि घर चाहिँ टाढो हो कि यहीँ हो नि हजुरहरूको? ए
गाडीहरू नानीहरू
हजुर, लमजुङ जान लागेको।
लमजुङ कुन गाउँ जाने लमजुङ?
हजुर।
मेरो तान्द्रा हो, तान्द्रा।
तान्त्रा हजुरहरूको नि लमजुङ कहाँ हजुरहरूको?
कुन छ?
लमजुङ भनेपछि त आफ्नो जस्तो लाग्छ, तर त्यो डिस्टेन्समा त्यो डिस्ट्रिक्ट परेन भने कस्तो त लाग्छ क्या मलाई त। हाई बुढा, गुड नाइट। खानै पर्छ र बुढा, के गरे यो निखिल उप्रेतीको क्रान्तिकारीको जस्तो लाग्यो त म त। भएन, के गरिदिन्छ या केटाहरू चाहिँ। ल साथीहरू, गुड खोला आइपुग्यो बाबु,
यहाँबाट पोखरा सक्यो,
यहाँबाट पोखरा सकियो।
उता लमजुङ लाग्यो अब।
योबाट साथीहरू, यो पुलबाट पोखरा सकियो, यतापट्टि पोखरा, उतापट्टि चाहिँ लमजुङ।
एकदम फरक गरेर हिँड्नु हेर्दा अहिले तिमी ट्र्याक्टर आएको भए ठ्याक्कै
म त मामा नमस्ते भन्थ्यो, म त माइत आएको मामा भन्थ्यो। तर साह्रो हो, म त पानी पानी हुन्छ होला हौ। के छन् भाइ?
के गर्ने भन्ने हाम्रो ड्युटी यतै पऱ्यो, भगवान् त मेरोमा। के खान्छ तिमी?
त्यो त म
चाउमिनहरू, समोसा तरकारी, जेली
हामीसँग के त हुँदैन नि।
हुँदैन। के खाने? चाउमिन खान्छ?
के के छ खाजाहरूमा?
समोसा तरकारी, चाउमिन। मलाई त चाउमिन हो।
समोसा तरकारी हाल्छु नि।
मैले एकचोटि आएको नि यति
कोपी नधो कोपी भाइ भन्नु कस्तो गुण धुने भयो।
भाइ, एकचोटि हामी त्यो के अरे ए
सादी ए
भाइरमा भएको त्यतिखेर त्यतिखेर नि।
खान्छ कट्टा खायो त्यस्तो भन्यो भने त्यो जस्तो कहाँ कहाँ हेर्छ, त्यस्तो चाहिँ कहाँ भेट्छ खास साना?
उतै फेरि मोबाइल
ए गर्ने म त त्यसै हाल्छ नि। हजुर यहाँको अङ्कल
अन्डा कसरी? अन्डा छ कसरी? 20 को एउटा। अनि क्यारेट ल क्यारेटले 550।
दिनु न अन्डाले झन् पर्छ साथीहरू, अन्डा। अनि ठिक छ, राम्रो हो नि अन्डा त।
एकदम राम्रो।
उता टाढो पुऱ्याउने हो नि, राम्रोसँग गरेर दिनु न। सरी, यसो के
ठिक छ अब।
यस्तो ब्राउनमा छैन हामीसँग। यसलाई कति हो नि? यसलाई कति हुन्छ? ए मान्टी हालिदिनु पर्छ त्यो सक्यो। राम्रोसँग मजाले कसिदिनु ल। सक्छु त मैले। सरी, यस्तो त मैले कहिले पनि क्यारी गरेको छैन यस्तो त। यति नै अङ्कल, हाम्रो माल्किस बिस्किट र अन्डा।
दिदी दिउँसो आउँछ अनि बेलुका सुत्नलाई अब ठाउँ हुन्न नि त दिदीहरू, बर्षा सुत्न आउने त
पर्दैन भन्दाखेरि
खानासाना खाएर के बेलुका
हेलो, क्युआर होइन कि हाम्रो यस्तो छ, क्युआर होइन।
बाटो
गुलिखाले त छैन है।
दुईटा दिनु त
ओइ गुलियो छैन अरे, नगुलियो हुन्छ भने सोधेर आऊ, जाऊ।
यही हो।
जाऊ त।
सोधेर आउँछौ।
एउटा मालकी कतिवटा?
एउटा अनि एउटा अन्डा, क्यारेट अन्डा।
एउटा मालकी अनि एउटा अन्डा। 650 भयो है। 350।
ल्याउनु छ भनेको
सोधेको के केटाहरू गएको। यो दुईटा दिनु।
यसको अब धेरै टाइम छैन जान।
दुई बिटले।
दुई पिप्ले, दुई पिप्ले, यही त दुई पिप्ले मेरो साथीहरू, दुई पिप्ले यही बजार, दुई पिप्ले बजार।
भेटो।
साथीहरू अब धेरै टाइम पनि लाग्दैन अब घर पुग्न। जो हामी चाहिँ अलिक बेसी सेरोफेरोमा चाहिँ आइसक्यो। हामी चाहिँ अहिले चाहिँ अब लाग्यो भने 5-6 मिनट लाग्छ होला यसो सोइङ सोइङ गयो भने। सो अहिले चाहिँ भएछ, ढिलो पनि भइसक्यो, कति 4 पनि बजिसकेछ। 1 बजी हिँडेको हामी, 1 पनि भइसकेको थियो क्या हो, हाराहारी 2 बज्नु बज्नु लाग्थ्यो। अनि अहिले चाहिँ यतिखेर पुगिसक्यो। अनि के रहेछ, के होला होइन त्यो दाउरा होला क्या त्यहाँ। त्यही साथीहरू अब सरसर अब घर पुगेर नि भेटिन्छ है। अब यतिखेर त अब झ्याउ हुन्छ, अब मेरो अन्डा पनि क्यारी गर्नुपर्छ। अनि त्यही हो, एकछिनपछि कति मेरो अनुहार काली भयो त।
बाख्रा पनि छ, भेडा पनि छ। ए।
माने माने हाम्रो गाडी गइसक्यो, आइसक्यो साथीहरू। भाउजू हजुर आशीर्वाद ले, आशीर्वाद छिटो। भाग्य खै भएन, भाग्य माने खै मम्मी हेलो भन्न त, हेलो भन्छु त
भन्दिनँ नि हामी। हेलो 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 छोड्नु।
भएको। तपाईँ कहिले आउनुभएको
म त पूजा गर्नु
भाउजू?
गरेर आउँछु, जिउ गरेर जाऊ।
ल पुछेन जिउ गरेर छिटो पुछेन ल नमस्ते भन न। के चाहियो, के चाहियो?
ल
पहिला फुपू भन न, फुपू भन न पहिला, फुपू भन न, फुपू भन न त पहिला, फुपू भन न, फुपू फुपू भन न, फुपू। के भएको यो त मोबाइल? ल यी मिठी
ल अब ए सिकिदिनु न।
खान्छ, हातमा च्यापच्याप हुन्छ न यो पहिला न न ह्याप्स गर्ने।
आम्मा।
नमस्ते भन नि त, म बस्छु है भन न, म बस्छु। को हो? बाबा हो? को हो?
बाबु भन न, बेबी भन न, बेबी हो भन।
बाबा हो? बेबी
को बेबी हो? को हो? म हो भन न, म हो भन न।
तिमी हो? होइन होला यो, होइन होला, फुपू होला, फुपू। खाउ त नि, खाउ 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 खाउ, हप्स गर नि त। को रहेछ साना? दिदी भयो है। अच्छा काली भए म, काली भए म गरी।
धेरै खानुहुन्न हौ, माथि माथि।
के
किम्बु किम्बु।
हेलो अब लगिनु भएर युट्युबमा it's me Pushpa Gurung. धेरै महिनापछि आयो यार। आखरा हाम्रो आया दुखेर त हुनु यार, मैले सकिया हो।
उतापट्टि।
आज सधैँ बेर आइहाल्छ।
पुजै पुसै खै पुसै पुसाइ
भयो
मिलेछ अलिअलि।
जतना गया जति पुसिङ भात काट्दा
पुसाइ खै पुसाइ। तितो बस्न बस्न आउँ।
अनि कहाँ नानीहरू कहाँबाट आयो?
पोखराबाट।
ए
हजुर फुपू, साखै फुपू, साखै फुपू।
साँच्चै फुपू हो
चुकुते चुकुते चुकुते
भनेर
खुट्टा भाँचेको।
भाँचेको? ओहो, के गर्ने? स्कुटीबाट?
होइन, यही माथि बामराङमै यही माथि माइतमा, माथि गाउँमा।
हँ? गाउँमा।
तपाईँलाई एउटा, आमालाई एउटा, दुइटा लिएर आएको। तपाईँलाई एउटा, आमालाई एउटा।
चिन्ते 1000 किन्थे दिन्छु म दिन्छु पैसा।
पर्दैन,
फोन गरेर यहाँ मोटर बेसी जाने मोटरमा हालिदिए खुट्टा हालिदिए भनेर फोन नम्बर दिएछ है खुट्टा खोदो।
यता गर्दैन, गर्नु न। ल आऊ, बसौँ बसौँ, अनि जान्छ जान्छ, बसौँ बसौँ अनि जान्छ। ल साथीहरू, यो चाहिँ मेरो फुपूको घर हो। अनि रोक्सी पारिरहेको छ यहाँ त, रोक्सी पारिरहेको रहेछ। अनि यो चाहिँ मेरो फुपूको घर हो क्या। अनि फुपूको अलिकति स्पष्ट त बोल्नु सक्नुहुन्न नि त, अनि त्यही भएर हो मेरो फुपूको घर हो चाहिँ। यो चाहिँ यस्तो छ। पहिला यहाँ यत्रो लामो लामो दाउरा थियो कि, अनि यहाँले यस्तो बाटो बनाएर यस्तो भयो। यो घर पनि नयाँ बनाएको, पहिला पुरानो थियो, यो घर पनि नयाँ बनाएको। जोस पहिलाभन्दा धेरै विकास भयो कि यो हाम्रो यो गाउँ चाहिँ। पहिला दाउराहरूमा बनाउँथ्यो, अनि यो धेरै नै भएन चेन्ज भएको, 5-6 वर्ष भयो क्या हो।
राम्रो
पहिला चाहिँ सबै दाउरामा बनाउँथ्यो, ग्यास हुँदा हुँदा पनि दाउरामै बनाउँथ्यो। अनि बिस्तारै बिस्तारै घर बन्दै गयो, घर नयाँ नयाँ हुँदै गयो, पुरानो पुरानो भत्काएर अनि ग्यास, अनि दाउराबाट ग्यास भयो। कुनै कुनै ठाउँमा बनाउँछ होला होइन। पहिला हाम्रो घरमा त्यस्तो गर्थ्यो, हाम्रो दाइ भाउजूले चाहिँ, छोरी भाउजूले चाहिँ दाउरामा खाना बनाउँथ्यो क्या। अनि ग्यास हुँदा हुँदा पनि अहिले चाहिँ धेरै चेन्जिङ भइरहेको छ। कस्तो भाइब छुट्टै हुन्छ कि, यहाँ त छुट्टै भाइब हुन्छ। अनि भोलि चाहिँ हामी चाहिँ माथि गाउँमा जान्छौँ होला खानासाना खाएर चाहिँ। धेरै टाइमको लागि पनि आएको होइन नि त साथीहरू हामी। त्यही हो साथीहरू, अब कस्तो हुन्छ के हुन्छ। अनि राम्रोसँग हाम्रो फुपूको पनि खुट्टा उस भएको नि त, पहिला मड्केर यही घरमा मड्केर त्यस्तो भएको हो। हामीले चाहिँ ठिक भयो, त्यही म डर लाग्छ राम्रोसँग हिँड्नु भनेर। ए मलाई रोक्सी पारेको हो, रोक्सी। ल साथीहरू, एकछिन पछि भेट्नुपर्छ ल, के कस्तो हुन्छ मलाई चाहिँ म त देखाइहाल्छु, अनि पछि भेट्नुपर्छ ल।
सबैले
सबै हो, सबै
उताबाट यहाँ नेता उताबाट चिनाएको हो।
आमा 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 आमा, एउटा दुइटा तिन चार पाँच, यो चाहिँ ठुलो रहेछ नि। आमा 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 आमा,
दुध खाँदे छोरालाई, छोरालाई दुध दे,
उठ
उसलाई उठाइदेऊ न।
त्यो पारा रहेछ।
उठ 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 उठ, बच्चालाई दे, बच्चालाई दुध दे।
फोटो राम्रो घरमा
फोटो हेर्दै मान्छे
जतन गर्नुपर्छ अब मोड्के जतन गर्नुपर्छ, जतन गरेर डराइ डराइ जतन गर्छ। 6 महिना 6 महिना जतन गरेर भन्छ।
अब तैँले दाउरा यहाँ राखेको छ, उसले फोटो खिच्दै यसमा आइपुग्दै नि खिच्दै।
खुट्टा भाँचिन्छ राम्रो। जुत्छ।
म खै भाँचेर आएको, खा खाइ आफ्नो आएको, जाऊ भन्नुभयो त जान्न भनेर म गएँ।
अँ अँ,
हान्छ रे हान्छ, आइज आइज भन्छ यो।
सेतै रहेछ, एकदम सेतो।
यो हरियो फुल न, यो भाइलाई पम्प छैन र त तेरो मुखले पम्प गर छिटो भाइलाई।
कहाँ यो त ओभर गाह्रो हुन्छ।
खुला खुला। कैसा है मेरा भाइ? त्यसको हात त
हाल्नु चाहिँ हो, थाहा छैन क्या।
फुत्किन्छ नि भनेर।
ग्यारेमा गएर हालेर हुन्छ, म त यति यति हाल्न क्या।
यो पर्छ, यो जो नहार न त बज बज गर्छ। अहिले हाल्नु त्यहाँ तल क्या हावा त्यसको मैसीमा हो यहाँ। हुन्न कि होइन, त्यही पनि यो मोटो हुनुपर्छ र यसको यो मुखले पनि हुन्छ अरे, ट्राई गर् न।
लाउनु मेरो हिम्मत छैन।
गर्न कि ट्राई गर भनेको। अरे।
तेरेको कहाँ सकिन्छ नि यत्रो?
अहिले बलमा हाल्ने पम्पले नि हुन्न कि, यहाँ त नानी पनि त हालिदिनु लागु भएन त।
हुन्न कि त्यो। ईशा जोर लगा, अब तेरो पालो है, जोर लगा के है ईशा, जोर लगा के है ईशा। कहाँ के अच्छा बनाना, खतरै बनाउँछ के बा मान्छे त। मम्मीले त्यो बहिनी पा भन्न।
अर्कोलाई हुन्छ।
सक्छ के? यहाँ बस्ने, अब यहाँ बस्ने। ल ओइ खै त अब दुगा अब। डरायो डरायो डरायो। मेरो बच्चा डरायो डरायो के हो?
A few moments later.
Tata Tata गर छिटो। ओए धन्नै ढोग्न पुगेन। माम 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 बाबु। ओइ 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 ओ।
तर यो गमले नजासम्म नि उनीहरू कति राम्रो हुन्छ।
पछि निस्किन्छ कि यसको भर हुँदैन। नगरे बाबु, टाँसिन्छ नि त। लमजुङे टाढैमा हावा सरर जता छ